खबरदार, आज सुरक्षा निकायका मनोबलहरू कमजोर पारिएका छन्। आज प्रहरीलाई नाङ्गै लखेट्ने, कुट्ने, पिट्ने, मनोबल कमजोर पार्ने काम गरिएका छन्। यदि घुसपैठ गरेर कसैको इसारामा प्रहरीले गोली चलाएको छ भने त्यो गोली चलाउनेहरूमाथि पनि कारवाही हुनुपर्छ। तर प्रहरीलाई, सुरक्षा निकायलाई, सेनालाई मनोबल कमजोर बनाउने कोही छन् भने तिनीहरू पनि माथि पनि म छानबिन हुनुपर्छ।
होइन, जेनजी पनि डिभाइडेड हुनुहुन्छ। जेनजी त आखिरमा उमेर समूह नै पर्यो। कति चाहिँ सोझै निर्वाचनमा जाने पक्षमा हुनुहुन्छ। अब सोझै निर्वाचनमा जानलाई चाहिँ भनौँ न मेरै जेनजी साथीहरू, मेरै उमेर समूहका साथीहरू, युवाहरू, उहाँहरूले चाहिँ कुन मुख देखाएर चाहिँ निर्वाचनमा जान खोज्नु भइरहेको हो? किनभने भनौँ न केही त गर्नु पर्यो नि त, यत्रो भइसक्यो। सुप्रिम कोर्ट जलेको छ, सिंहदरबार जल्यो, हाम्रो निगम दाइले भन्नुभयो जस्तो पशुपतिनाथ झन्डै जल्यो। पशुपतिनाथ चाहिँ जलाइ भयो के हुन्थ्यो देशको अवस्था, त्यो आफ्नै ठाउँमा छ है। हामी 8 र 9 मा के भयो भनेर अब अड्किने बेला छैन। निकास बिना चुनावको कुरा गर्दै नगरौँ, कुन मुख देखाएर जाने?
अहिले देश वास्तवमा अत्यन्तै गम्भीर मोडमा रहेको छ। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, सार्वजनिक सम्पत्तिहरू जलेका छन्, व्यक्तिका घरहरू नष्ट भएका छन्। यति मात्रै होइन, आदरणीय उपस्थित व्यक्तित्वहरू, तपाईहरूले गएर हेर्न सक्नुहुन्छ, पशुपति क्षेत्र विकास कोषको अफिस खरानी भएको छ र त्यो खरानी बनाउने टिम पशुपति ध्वस्त गर्न अगाडि बढ्दै थियो। वास्तवमा छोटो समयको सूचनाको बीचमा सेनाले घेरेर पशुपति जोगाउन सफल भयो। हामी कल्पना गरौँ, सिंहदरबार र सर्वोच्चको साथसाथमा यदि पशुपति खरानी भएको भए आज देशको हालत के हुन्थ्यो? यो देशलाई गम्भीर गृहयुद्धमा पुर्याउने षड्यन्त्रबाट आज मुलुक जोगिएको छ।
र जो पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरू सोझै निर्वाचन चाहिँ प्लिज नभनिदिनु होला। देश रोको छ, सोझै निर्वाचनमा जाने, यो वैधानिक त्यो वैधानिक, वैधानिकता त हामी पनि बुझ्छौँ, धेरैले बुझ्नुहुन्छ, यहाँ धेरै बुद्धिजीवी हुनुहुन्छ, बुझ्नुहुन्छ, वैधानिकता त अल्टिमेटली चाहियो, तर आन्दोलनको चाहिँ यो अर्थ के भयो? केही न केही त चाहियो नि त। सो मेरो कुरा चाहिँ, मेरो निष्कर्षको कुरा चाहिँ के भन्दाखेरि हामी सर्वपक्षीय बरु वार्ता गरौँ, तर देशलाई निकास चाहिँ दिउँ।
समावेशी र समानुपातिक नाममा राखिएका कोटाहरू बेचेर अर्काले पैसा खाओस् र धनी बनोस् भन्ने हामी चाहँदैनौँ। त्यस कारणले गर्दा यो सिङ्गो प्रणाली बदल्नुपर्ने अवस्था छ। हामीले सुशासन चाहेका छौँ, हामीले भ्रष्टाचार मुक्त समाज चाहेका छौँ। नयाँ पुस्ताले नेपालमा आफ्नो नवीन भविष्य खोजेका छन्, रोजगारी खोजेका छन्, उद्योग धन्दा खोजेका छन्। हेर्नुहोस् त, त्यो उद्योगी व्यवसायीको के गल्ती थियो? सबै एनआरएनलाई एकट्ठा गराउँछु भनेर एनआरएन खोल्ने, नेपालमा लगानी भित्र्याउने मान्छेको घर ध्वस्त पारिएको छ। भाटभटेनी लगायतका धेरै उद्योगहरूमाथि आक्रमण गरिएको छ। उनीहरूले ट्याक्स तिरेका छैनन्, करको दायरामा आएका छैनन्, गलत गरेका छन् भने त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरौँ न, त्यसलाई देशको नाममा राखौँ न, तर किन त्यो सम्पत्ति ध्वस्त बनाउने? आखिर हेर्नुहोस् त, आज कति ठुलो एउटा लगानीको वातावरण, आज पछाडि लगानी गर्न मान्छे हिचकिचाइरहेको अवस्था छ। यस कार्यक्रमका सभापति नागरिक समूहका अध्यक्ष आदरणीय विष्णु दाहालज्यू, सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यू, महिला उद्यमी एवं उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष आदरणीय भवानी राणाज्यू, ब्याङ्कर समाजसेवी आदरणीय व्यक्तित्व मनोज गेवालीज्यू, परराष्ट्रविद आदरणीय डाक्टर विश्वनाथ पाण्डेज्यू, अधिवक्ता डाक्टर आस्था दाहालज्यू, लेखक घनश्याम सर, यो ठुलो जेएनजी मुभमेन्ट र यो मुभमेन्टको एकजना महत्त्वपूर्ण व्यक्तित्व जेएनजी लिडर आदरणीय मिराज ढुंगानाज्यू, उपस्थित मेरा सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, नागरिक समूहका साथीहरू, सबैमा हार्दिक न्यानो अभिवादन, नमस्कार। सबैभन्दा पहिला म यो आजको यो विशेष समयमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा नागरिक समूहप्रति, अध्यक्षज्यूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिले देश वास्तवमा अत्यन्तै गम्भीर मोडमा रहेको छ। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, सार्वजनिक सम्पत्तिहरू जलेका छन्, व्यक्तिका घरहरू नष्ट भएका छन्। यति मात्रै होइन, आदरणीय उपस्थित व्यक्तित्वहरू, तपाईहरूले गएर हेर्न सक्नुहुन्छ, पशुपति क्षेत्र विकास कोषको अफिस खरानी भएको छ र त्यो खरानी बनाउने टिम पशुपति ध्वस्त गर्न अगाडि बढ्दै थियो। वास्तवमा छोटो समयको सूचनाको बीचमा सेनाले घेरेर पशुपति जोगाउन सफल भयो। हामी कल्पना गरौँ, सिंहदरबार र सर्वोच्चको साथसाथमा यदि पशुपति खरानी भएको भए आज देशको हालत के हुन्थ्यो? यो देशलाई गम्भीर गृहयुद्धमा पुर्याउने षड्यन्त्रबाट आज मुलुक जोगिएको छ। त्यसैले हामी अत्यन्त गम्भीर हुनु परेको छ। एकातिर 7 सालदेखिका जनताका परिवर्तनका चाहनाहरू पुरा हुन सकेका छैनन्। त्यही परिवर्तनको चाहना पुरा नभएर नेपालको नयाँ पुस्ताले विद्रोह गर्न परेको अवस्था थियो। जेएनजी विद्रोह कुनै तत्काल भएको कुनै षड्यन्त्रको रूपमा मात्रै जेएनजी विद्रोहलाई अर्थ्याउन मिल्ने अवस्था छैन। जेएनजी विद्रोह कुशासनको प्रतीक थियो। एउटा चरम व्यतिथि, सुशासनको अभाव, भ्रष्टाचार र वास्तवमा 2007 सालदेखि नेपाली जनताको संविधान सभाद्वारा संविधान प्राप्त गर्ने सपना एकातिर हेर्ने हो भने पुरा भयो। अर्कोतिर हामीले संविधान निर्माण गर्दा यस्तो किसिमको संविधान निर्माण गर्यौँ कि जुन संविधानले नेपाललाई निकास दिन सकेको अवस्था छैन। यो आज जिब्रो नचबाइकन दुईटा कुरा म स्पष्ट यहाँहरूको बिचमा राख्न चाहन्छु, किनभने यो अवस्था व्यवस्था र निकास भन्ने शीर्षकको यो कार्यक्रम भएको कारणले एकातिर ठुलो सङ्घर्ष, त्याग र बलिदानद्वारा निर्माण गरेको संविधान छ। यो संविधानमाथि प्रश्न गर्दाखेरि यो संविधानै विरोधी हो कि, यसले संविधानै सिद्ध्याउने कुरा गर्यो कि भन्ने अर्थ्याउने एउटा जमात छ भने अर्कोतिर यो संविधान कस्तो छ भने हाम्रो यो संविधानभित्रको निर्वाचन प्रणाली हेरौँ। यो निर्वाचन प्रणालीले कसैले पनि स्पष्ट बहुमत लिएर आउन सक्ने हाम्रो निर्वाचन प्रणाली छैन। हामीले सङ्घीयताको विषयमा आज भन्नै पर्छ, हामी सङ्घीयता विरोधी होइनौँ, तर यो अहिलेको जुन खर्चिलो सङ्घीयता प्रणाली छ यसप्रति जनताको चरम असन्तुष्टि छ। हामीले समानुपातिक जुन पद्धति छ, यो समावेशी समानुपातिक पद्धतिको हामी सम्मान गर्छौँ। हामी सबै जाति, वर्ग, भाषा, लिङ्ग, भेग, समुदाय सबै तहका नेपालीहरूको यो साझा देश हो। सबैको समान अनुभूति होस्, प्रत्याभूति होस्, सबैले नेतृत्व गरोस् यो मुलुकको भन्ने चाहन्छौँ। तर हामी समावेशी र समानुपातिक नाममा राखिएका कोटाहरू बेचेर अर्काले पैसा खाओस् र धनी बनोस् भन्ने हामी चाहँदैनौँ। त्यस कारणले गर्दा यो सिङ्गो प्रणाली बदल्नुपर्ने अवस्था छ। हामीले सुशासन चाहेका छौँ, हामीले भ्रष्टाचार मुक्त समाज चाहेका छौँ। नयाँ पुस्ताले नेपालमा आफ्नो नवीन भविष्य खोजेका छन्, रोजगारी खोजेका छन्, उद्योग धन्दा खोजेका छन्। हेर्नुहोस् त, त्यो उद्योगी व्यवसायीको के गल्ती थियो? सबै एनआरएनलाई एकट्ठा गराउँछु भनेर एनआरएन खोल्ने, नेपालमा लगानी भित्र्याउने मान्छेको घर ध्वस्त पारिएको छ। भाटभटेनी लगायतका धेरै उद्योगहरूमाथि आक्रमण गरिएको छ। उनीहरूले ट्याक्स तिरेका छैनन्, करको दायरामा आएका छैनन्, गलत गरेका छन् भने त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरौँ न, त्यसलाई देशको नाममा राखौँ न, तर किन त्यो सम्पत्ति ध्वस्त बनाउने? आखिर हेर्नुहोस् त, आज कति ठुलो एउटा लगानीको वातावरण, आज पछाडि लगानी गर्न मान्छे हिचकिचाइरहेको अवस्था छ। त्यस कारणले यो दुईटा कुरा आज म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो सरकार अरू जस्तो नर्मल सरकार होइन। यो आन्दोलनको जगमा बनेको नेपाली जनताको र युवाहरूको परिवर्तनको सपना पुरा गर्नुपर्ने अभिभारा बोकेको सरकार छ। यो सरकारले हाम्रो काम चुनाव गराउने मात्रै हो भनेर सुख पाउँदैन। चुनावको साथसाथमा जेएनजीले उठाएका यथार्थ विषयवस्तुलाई यो सरकारले सम्बोधन गर्नुपर्दछ र संविधान संशोधनका विषयहरू जस्तो अघि नै दुई तीनवटा कुरामा मैले हजुरहरूलाई सङ्केत गरेँ, कसरी सुशासन दिने, हाम्रो ब्युरोक्रेसी यही संरचना राखेर नेपालको परिवर्तन सम्भव छ। ब्युरोक्रेसीको एकदमै हामीले यसको पुनर्निर्माण गर्नुपर्ने स्थिति मैले देख्छु। मैले अघि नै सङ्घीयताको विषयका कुरा गरेँ, सङ्घीयता कायम गरौँ, ठुलो उपलब्धिबाट आएको, त्यसमा त्यो कुनै त्यसमा हिचकिचाहट गर्नुपर्ने छैन। तर सङ्घीयताको नाममा जुन चरम यो लुटतन्त्र छ, यो लुटतन्त्र अन्त्य हुनु पर्यो। कम खर्चिलोमा जानु पर्यो। हामी आज जाति, भाषा, भेग, समुदाय, वर्ग, लिङ्गको बिचमा विभिन्न किसिमका समस्या खडा गर्न खोजिएको छ, नेपाली नेपालीमा विभाजित गर्न खोजिएको छ। त्यसैले म यो कार्यक्रम मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु कि सरकारको अभिभारा निर्वाचन गर्ने मात्रै होइन, यो सरकारको अभिभारा जेएनजीको माग पुरा गर्ने पनि हो। र म जेएनजी भाइ बहिनीहरूलाई म सन्देश दिन चाहन्छु कि तपाईँहरूको बिचको विखण्डनले यो जेएनजी आन्दोलन कमजोर हुन्छ। त्यसैले दुईटा कुरा, 23 गते जुन माग लिएर तपाईँहरू सडकमा आउनुभएको थियो, तपाईँहरूको त्यो जायज माग पुरा गर्नुपर्छ। 24 गते सिंहदरबार, सर्वोच्च अदालत, पशुपति लगायत सार्वजनिक सम्पत्ति हान्नेहरू जो छन् छानबिन गरेर कडा कारबाहीको दायरामा लिएर आउनुपर्छ। यो देश कसैको बाउको बपौती होइन। खबरदार, आज सुरक्षा निकायका मनोबलहरू कमजोर पारिएका छन्। आज प्रहरीलाई नाङ्गै लखेट्ने, कुट्ने, पिट्ने, मनोबल कमजोर पार्ने काम गरिएका छन्। यदि घुसपैठ गरेर कसैको इसारामा प्रहरीले गोली चलाएको छ भने त्यो गोली चलाउनेहरूमाथि पनि कारबाही हुनुपर्छ। तर प्रहरीलाई, सुरक्षा निकायलाई, सेनालाई मनोबल कमजोर बनाउने कोही छन् भने तिनीहरू पनि माथि पनि म छानबिन हुनुपर्छ। म अन्तिममा एउटा कुरा म अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। यति बेला देशलाई एउटा यस्तो अभिभावक, एउटा यस्तो सरकारको आवश्यकता परेको छ जसले जेएनजीको भावना पनि सम्बोधन गर्न सकोस्, जसले संविधानलाई आफ्नो ठान्नेहरूलाई पनि यो संविधान विरोधी होइन तर संविधानमै लेखिएको छ त 10 वर्षमा संविधान चाहिँ पुनर्लेखन गर्न सकिनेछ, त्यसको समीक्षा गर्न सकिनेछ भनेर अहिले संविधानका ज्ञाताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषयमा स्पष्ट पक्कै पनि पार्नु नै हुनेछ। त्यस कारणले अब यो संविधानलाई पुनर्लेखन गर्ने बेला भयो। यो संविधानभित्र भएका जनताले चित्त नबुझाएका, म सम्माननीय प्रमुख अतिथि सम्माननीय कल्याण श्रेष्ठज्यूको एउटा स्टेटमेन्ट मलाई असाध्यै मन परेको, मलाई मात्रै होइन हामी जस्ता सयौँ युवालाई मन परेको म एउटा स्टेटमेन्ट यहाँहरूलाई म भन्न चाहन्छु। सम्भवतः उहाँले पनि आफ्नो सम्बोधनमा भन्नुहुन्छ होला, संविधान जनताले आफ्नो लागि बनाएको। यदि त्यो त्यो संविधानले जनताको चित्त बुझाउन सक्दैन भने त्यो संविधान पुनर्लेखन गर्नुपर्छ, त्यो संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्न डराएर हुँदैन। त्यस कारणले गर्दाखेरि म सरकारलाई आग्रह गर्छु, जेएनजीको भावना, नेपाली जनताको भावना अनुसार यो संविधानलाई चाहिँ संशोधन गर्ने दिशामा सरकार अगाडि बढोस् र निर्वाचनको वातावरण बनोस्। हामी कोही दललाई निषेध गरेर हामी कहीँ पुग्दैनौँ। सबैलाई जो भ्रष्टाचारी छन् उनीहरूलाई एउटा शक्तिशाली आयोग निर्माण गरेर छानबिन गरेर चाहिँ नि कडा कारबाहीको दायरामा लिएर आउँ। तर दलहरू पनि पुनर्गठन होस्। राजनीतिक पार्टीहरूमा जुन महाधिवेशन प्रतिनिधि चयन हुने र त्यस सर्टेन महाधिवेशन प्रतिनिधिले नेतृत्व छान्ने प्रणाली छ, त्यो प्रणालीलाई कानुनबाटै हामीले खारेज गरिदिउँ न। जब देशमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्दैछौँ भने प्रत्येक पार्टीभित्र प्रत्येक क्रियाशील सदस्यले मतदान दिएर पार्टीको केन्द्रीय नेतृत्व चुन्ने व्यवस्था हामी किन नगर्ने? त्यो कुरा कानुनमै संविधानमै हामीले किन व्यवस्था नगर्ने? लगायतका यावत विषयहरूको लागि चाहिँ म अनुरोध गर्दै म सरकारलाई त्यो आग्रह गर्छु र यदि सरकारले चाहिँ त्यो परिस्थिति निर्माण गर्न सक्दैन भने राजनीतिक दल, जेएनजी पुस्ता, आम जनता, अन्तर्राष्ट्रिय समुदाय सबैलाई कन्भिन्स गरेर देशलाई द्वन्द्वमा जानबाट रोक्दै सबै जनताको भावनालाई कदर गर्दै जनभावना अनुरूपको, जेएनजीको भावना अनुरूपको चाहिँ नयाँ संविधान संशोधन गर्ने तागत भएको अभिभावक आज राज्यले चाहिँ राष्ट्रले चाहिँ खोजेको छ। म सरकारलाई तदनुसार काम गर्नका लागि अनुरोध गर्छु, नत्र यो सबै देशलाई सङ्कटमा जान दिनु भएन। देश गम्भीर अवस्थामा छ, देशलाई द्वन्द्वमा जान दिनु भएन। त्यसकारणले यो देशलाई सही ट्र्याकमा फर्काएर अगाडि बढाउनको लागि म सम्माननीय कल्याण श्रीमान लगायतका विशिष्ट व्यक्तित्वहरू, नेपालका अनुभवी खारिएका देशभक्त व्यक्तित्वहरूलाई यो पहल कदमी लिनको लागि पनि म अनुरोध गर्दै म मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय मातृभूमि।
धन्यवाद सबैलाई। म मिराज ढुंगाना। आज चाहिँ हाम्रो सायद कुरा चाहिँ व्यवस्था, अवस्था र निकासको कुरा हो है। अब हामीले भनौँ न क्रान्ति त लिएर आयौँ, क्रान्ति लिएर आएपछि त्यसपछि पनि सेफ ल्यान्डिङ होला, देशलाई केही होला। यसलाई नि माथि गरिदिनुहोस् न, मलाई पुग्दैन यहाँ। हुन्छ। अब क्रान्ति पनि आयो, सबै भयो भनौँ न। अहिले पनि धेरै हामी चाहिँ 8 र 9 सेप्टेम्बरमा चाहिँ के भयो भन्ने कुरामा चाहिँ अड्किरहेका छौँ। त्यो त 2 महिना भइसक्यो है। अनि अहिले पनि त्यसमै अड्किराख्नु, के भयो भनेर मलाई सोध्नुहुन्छ के भयो कसो भयो। अब यतापट्टि चाहिँ निर्वाचन पनि अनाउन्स भइसक्यो है, निर्वाचन गर्ने रे। अनि बिना शर्त केही पनि माग चाहिँ भनौँ न प्राइमेरी माग जुन थियो, मुख्य माग जुन थियो, देशले निकास पाउने, देश विकास हुने माग जुन थियो, त्यो चाहिँ केही पनि नसुनिकन बिना शर्त चाहिँ गर्ने भन्नु भएको कुरा चाहिँ आइरहेको छ। अनि हामीले अब त्यही हामी अड्क्यौँ कि हामी 8 र 9मै अड्क्यौँ। डिबेट अहिलेसम्म पनि यही कुरामा चलिरहेको छ होइन। जेनजी पनि डिभाइडेड हुनुहुन्छ, जेनजी त आखिरमा उमेर समूह नै पर्यो। कति चाहिँ सोझै निर्वाचनमा जाने पक्षमा हुनुहुन्छ। अब सोझै निर्वाचनमा जानलाई चाहिँ भनौँ न मेरै जेनजी साथीहरू, मेरै उमेर समूहका साथीहरू, युवाहरू, उहाँहरूले चाहिँ कुन मुख देखाएर चाहिँ निर्वाचनमा जान खोज्नु भइरहेको हो? किनभने भनौँ न केही त गर्नु पर्यो नि त, यत्रो भइसक्यो, सुप्रिम कोर्ट जलाएको छ, सिंहदरबार जल्यो, हाम्रो निगम दाइले भन्नुभयो जस्तो पशुपतिनाथ झन्डै जल्यो। पशुपतिनाथ चाहिँ जलायो भए के हुन्थ्यो देशको अवस्था, त्यो आफ्नै ठाउँमा छ है। हामी 8 र 9मा के भयो भनेर अब अड्किने बेला छैन। निकास बिना चुनावको कुरा गर्दै नगरौँ, कुन मुख देखाएर जाने? छैन नि त, केही पनि छैन नि त। अनि पत्याउने कसरी? नयाँ जेनेरेसनको युवालाई पत्याउने कसरी? हामी त फेरि जुनै जोगी आयो पनि काने चिरेको भन्ने भनौँ न त्यही तरिकामा गइहाल्छौँ। त्यही भएर नेपाली जनतालाई विश्वास गराउनलाई चाहिँ हामीले केही न केही चाहिँ गर्नुपर्छ। सोझै निर्वाचनमा जाने जस्तो कुरा यो एकदम यो नपच्दो कुरा हो जनतालाई। धेरैको भनाइ यही छ। म धेरैसँग अब बाटोमा हिँड्दाखेरि पनि कुरा गर्छु, के तपाईँलाई निर्वाचन चाहिएको त दाइ? म ट्याक्सीमा हिँड्दाखेरि पनि कुरा गर्छु, तपाईँ निर्वाचनको पक्षमा हो त दाइ, निर्वाचन चाहिएकै हो भन्दाखेरि भाइ हामीलाई त निर्वाचन किन चाहिएन र, हामीलाई त देश विकास होस् भन्ने चाहना हो हाम्रो, होइन? अनि चाहना चाहिँ एकतिर छ जनताको। अनि जो चाहिँ अगाडि आउनु भएको थियो एकताका, उहाँहरू नै निर्वाचनको चाहिँ ल अब गर्ने हो निर्वाचन, अब तलमाथि छैन, यो चाहिँ एकदम वैधानिक तरिका भन्दै नै जान थाल्नुभयो भने भयो त कुरा भएन नि। म पर्सनली र हाम्रो गरी खान देऊ भन्ने हाम्रो अभियान चाहिँ हामी जेनजी आन्दोलनबाट नै निस्क्या हो। हाम्रो चाहिँ त्यो छैन है। निर्वाचनभन्दा पहिला चाहिँ निकास हुनु पर्यो। चाहे तपाईँको भनौँ न, अब हाम्रो देशमा चाहिँ के भयो भन्दाखेरि अन्तरिम सरकार आयो, तर संविधान त्यही माने। अब यो सायद चाहिँ एकदम यो अचम्मकै प्र्याक्टिस होला जुन हाम्रो देशमा भयो। अन्तरिम सरकार आएपछि सायद अन्तरिम संविधान पनि आउनु पर्थ्यो कि त, होइन? सो त्यो कारणले निकास चाहियो मुख्य कुरा, होइन? अनि अब अर्को भनेको चाहिँ अब जुन चाहिँ हाम्रो तपाईँको ग्रुप नै डिभाइडेड छ भन्ने चाहिँ जुन छ, अब त्यसमा पनि के छ भन्दाखेरि तपाईँको एजेन्डा के बोक्नु भइरह, हामी त आफ्नो एजेन्डा भेरी क्लियरली हामी लिएरै अगाडि बढेका छौँ, होइन? अब उहाँहरूको चाहिँ अब निर्वाचनमै जाने कुरा आउँछ भने त हामी त्यसलाई समर्थन दिन सक्दैनौँ। जेनजी भन्दैमा चाहिँ अब भनौँ न अब सबै नै चाहिँ अब एकदम पोलिटिकली अवेर, होइन, उहाँले राम्रै डिसिसन लिएला भनेर अब त्यो भन्न सकिँदैन, किनभने त उमेरसम्म हो आखिरमा। यो माइकलाई अलिक माथि सार्न मिल्छ चाहिँ एकदम गाह्रो भयो मलाई बोल्नलाई, निहुरिनु पऱ्यो कि अलिक धेरै नै सार्दै हो। ए हुन्छ हुन्छ हो, हुन्छ हुन्छ, निहुरिनु पऱ्यो कि अलिक गाह्रो। अब त्यही हो मेरो भनाइ भनेको चाहिँ हामी चाहिँ कुनै पनि तरिकाको चाहिँ निकास नखोजिकन सोझै निर्वाचनमा चाहिँ जानु हुँदैन, यो फेयर हुँदैन, नेपाली जनतालाई फेयर हुँदैन। जुन अवस्थाबाट चाहिँ हाम्रो देश गुज्रेको छ, it is not fair for the country, देशको लागि न्याय होइन यो। सिंहदरबार जल्नु भनेको देश रुनु हो, पशुपतिनाथ चाहिँ लगभग जल्नुको भर्जमा पुग्नु भनेको त्यो पनि देश रुनु हो, न्यायालय जल्नु भनेको त्यो पनि हेर्नुहोस्, त्यो एकदम अब भनौँ न तपाईँको त्यो एकदम दुःखद कुरा हो। यो सबै हुँदाखेरि चाहिँ निर्वाचनमा सोझै जाने भन्ने कुरा हुँदैन। हामीले एउटा निकास खोज्नुपर्छ, एउटा सल्युसन खोज्नुपर्छ र जो पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरू सोझै निर्वाचन चाहिँ प्लिज नभनिदिनु होला। देश रोको छ, सोझै निर्वाचनमा जाने, यो वैधानिक त्यो वैधानिक, वैधानिकता त हामी पनि बुझ्छौँ, धेरैले बुझ्नुहुन्छ, यहाँ धेरै बुद्धिजीवी हुनुहुन्छ, बुझ्नुहुन्छ, वैधानिकता त अल्टिमेटली चाहियो, तर आन्दोलनको चाहिँ यो अर्थ के भयो, केही न केही त चाहियो नि त। सो मेरो कुरा चाहिँ, मेरो निष्कर्षको कुरा चाहिँ के भन्दाखेरि हामी सर्वपक्षीय बरु वार्ता गरौँ, तर देशलाई निकास चाहिँ दिउँ। यही तरिकामा निर्वाचनमा जाने कुरै हुँदैन, त्यो कुरै नगरौँ। सर्वपक्षीय देशको चाहिँ अब ठुल्ठुला जो स्टेक होल्डर्स हुनुहुन्छ सबैजना एकचोटि वार्तामा आउँ, कुरा गरौँ र सामान्य नेपाली जनतालाई चाहिँ न्याय दिउँ। यो देश रोको अवस्था छ, देश चाहिँ भनौँ न हाम्रो युथहरू चाहिँ यति विदेश जानु भइरहेको छ, अलि टाइममा चाहिँ सायद दोस्रो जेनेरेसन अफ नेपाली चाहिँ दिने कोही पनि हुनुहुन्न होला। अब सबैजना विदेश जाने, उतै सेटल हुने, अनि दोस्रो पुस्ता कसले दिन्छ नेपालले? त्यो गर्दाखेरि त हाम्रो देश नै हराउने भर्जमा छ नि त। पपुलेसन चाहियो आखिरमा देश हुनलाई। सो यी कुराहरू छन् र यही केही नगरिकन चाहिँ हामी निर्वाचनमा गयौँ भने हाम्रो देश चाहिँ धेरै लामो समयसम्म चाहिँ स्वाधीन रहला अथवा चाहिँ रहला नै भन्ने कुरा पनि क्वेसनेबल हुन्छ। सो त्यही कुरा भन्दै अब म चाहिँ सबै स्टेक होल्डर्सलाई चाहिँ वार्तामा आउँ, डिसाइड गरौँ, होइन, निर्णय गरौँ र त्यसपछि मात्रै चाहिँ निर्वाचनमा जाने र देशलाई वैधानिकता दिने यथावत यी सबै कुराहरू गरौँ, तर आफ्नो शर्त चाहिँ हामी पुरा गरौँ भन्ने चाहिँ म मेरो यो दुई शब्द चाहिँ यतै टुङ्ग्याएर thank you, धन्यवाद भन्छु।